नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, आजको यो अङ्कमा हामीले मुलुकमा पछिल्लो समय चिकित्सकहरूले गरेको आन्दोलन र त्यस पछाडिका परिदृश्यहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
सरकारले सुरक्षित गर्भपतनलाई केही शर्तसहित कानुनी मान्यता दिए पनि मकवानपुरमा इच्छा विपरीत गर्भवती बनेका 2000 भन्दा बढी महिलाले गर्भपतन गराएका छन्। सन्तान जन्माउने इच्छा नभएको, लिङ्ग पहिचान गर्दा आफूले चाहे अनुसारको नभएको र शारीरिक रूपमा अशक्त भएका कारण देखाउँदै जिल्लामा 2062 जनाले गर्भपतन गराएका छन्। तथ्याङ्कीय हिसाबले आर्थिक वर्ष 2073-74 मा 270 जनाले गर्भपतन गराएका थिए भने आर्थिक वर्ष 74-75 मा त्यो संख्या ह्वात्तै बढेको छ। संख्या बढेको देखिए पनि तथ्याङ्कको आधारमा गर्भपतन सुविधा लिन आउनेको संख्या अझै कम रहेको जिल्ला जनस्वास्थ्य कार्यालयका सुरक्षित मातृत्व शाखाका प्रमुख शशिकान्त सिंहले बताए। उनका अनुसार जिल्लामा वार्षिक रूपमा 11,650 जना महिलाले गर्भपतन गर्ने तथ्याङ्क रहे पनि यही संख्याको 25% इच्छा विपरीत गर्भवती हुने गर्छन्।
दर्शकवृन्द, सरकारले पछिल्लो समय नयाँ कानुनका रूपमा जब संहिता जारी गर्यो, त्यस पछाडि विभिन्न क्षेत्रका संस्थागत रूपमा र व्यक्तिगत रूपमा आन्दोलनहरू भए। यीमध्ये चिकित्सकहरूको आन्दोलनले निकै चर्चा पायो र सरकारसँग वार्ता पनि भयो। खासमा चिकित्सकहरू किन आन्दोलित हुनु परेको थियो र वास्तविकता के हो भन्ने विषयमा हामीले एक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा हेर्नुहोस् पछिल्लो समय सरकारले जारी गरेको संहिता र चिकित्सकहरूको आन्दोलनबारे तयार पारिएको एक विशेष सामग्री।
मुलुकमा पछिल्लो समय भदौ 1 गतेदेखि लागू हुने गरी नयाँ संहिता जारी भएको छ। यसका विभिन्न पाटाहरूलाई लिएर बहस, टीका टिप्पणी, आलोचना र आन्दोलन पनि भइरहेका छन्। चिकित्सकहरूले त आफूले दिने सेवा नै ठप्प पारेर आन्दोलन नै गरे। देशभर डाक्टरहरू बिरामी जाँच्न छाडेर सडकमा देखिए। सरकार विरुद्धका नारा लगाउँदै पेसा नै छाड्ने धम्की समेत दिएर सडकमा उत्रिएका चिकित्सकलाई राखेर सरकारले वार्ता पनि गरिरहेको छ, तर निष्कर्ष निस्किरहेको छैन। चिकित्सा क्षेत्रका प्रतिनिधि चिकित्सकहरूको कमजोरी वा गल्ती फौजदारी अभियोगमा राखिनुहुन्न भन्ने माग छ। उनीहरू भनिरहेका छन्, चिकित्सकले जानी जानी मार्ने उद्देश्यले बिरामीको उपचार कहिल्यै गर्दैन। यो हिंसा वा हत्या गरे जस्तो गरी सरकारले सिधै हतकडी लगाउने कानुन बनाउनु घाँटीमा तरवार राखे सरह भयो भन्ने उनीहरूको धारणा छ। यसैबीच पछिल्लो समय मेडिकल हबका रूपमा विकसित हुँदै गइरहेको चितवनमा पनि आन्दोलनको प्रभाव राम्रै देखियो। राजधानी काठमाडौँपछि धेरै चिकित्सकले विशेषज्ञ सेवा दिने जिल्लाका रूपमा चितवन चिनिन्छ। यहाँ दुईवटा निजी क्षेत्रका मेडिकल कलेज, एसियाकै नमुनाको रूपमा प्रस्तुत गरिने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, सरकारी अर्को एक अस्पताल, दर्जनौं नर्सिङ कलेज र त्यत्तिकै मात्रामा क्लिनिकहरू रहेको चितवनमा पनि यसको आवाज निकै बुलन्द भएर उठिरहेको छ। नेपाल चिकित्सक सङ्घमा मात्रै चितवनबाट राम्रै प्रतिनिधित्व हुने गरेको छ। यहाँ कार्यरत चिकित्सकहरू राष्ट्रमै नाम कमाएका मध्ये पर्छन्। त्यसैले पनि चितवन यो आन्दोलनमा पनि अगाडि नै रह्यो। अर्कोतर्फ पछिल्लो समय जसरी घटनाहरू भइरहेका छन्, केही घटना चितवनमा पनि भएका छन्। कतिपय अस्पतालहरूमा कारणवश बिरामीको मृत्यु भइहाल्यो भने पीडित पक्षका नाममा बार्गेनिङ गर्ने नराम्रो प्रचलन चितवनमा पनि छ र यही बार्गेनिङका आडमा अस्पतालले मोटो रकम पनि बुझाइरहेका छन्। नयाँ संहितामा चिकित्सकहरूले आन्दोलन गरिरहँदा यस्ता ओझेलमा परेका पक्षलाई पनि नजिकबाट हेर्न जरुरी देखिन्छ। चिकित्सकलाई ज्यानमाराकै रूपमा परिभाषित गर्नुभन्दा पनि सेवा प्रदायकका रूपमा, बिरामीलाई पीडित पक्षका रूपमा भन्दा सेवाग्राहीकै रूपमा र सरकार यी दुवैको अभिभावकको रूपमा रहनु आजको आवश्यकता देखिन्छ।
दर्शकवृन्द, आज हामीले सरकारले पछिल्लो समय जारी गरेको नयाँ संहिता र त्यसपछि भएका आन्दोलन र खास गरी त्यसमा पनि चिकित्सकहरूको आन्दोलनका बारेमा विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। र यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग नेपाल चिकित्सक सङ्घका केन्द्रीय सदस्य र लामो समय यो चिकित्सा क्षेत्रको अनुभव रहेका डाक्टर अनिल कार्की हाम्रो साथमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ न्युज खबरमा।
धन्यवाद।
पछिल्लो समय जुन टीका टिप्पणी सामाजिक सञ्जाल आदि इत्यादिमा चिकित्सक र सरकारका पक्ष विपक्षमा जसरी आवाजहरू उठिराखेका छन्, यो किन?
प्रकाशजी, मूलत नेपालको संविधान बदलिएसँगै नयाँ अपराध आचार संहिता जुन आयो र यो जुन भदौ 1 गतेदेखि लागू हो, यसमा चाहिँ चिकित्सा सेवाका धेरै चिजहरूलाई चाहिँ फौजदारीमा लिएर आइयो। जुन पहिलेका मुलुकी ऐनमा चाहिँ दिव्यानीमा थियो, अहिले चाहिँ फौजदारीमा लिएर आइयो र यसले गर्दाखेरि समस्त चाहिँ चिकित्सा क्षेत्रमा काम गर्ने सबै चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ, प्यारामेडिक्सहरू सबैमा चाहिँ एउटा त्रासको वातावरण यसले सृजना गरेको छ। एक किसिमले भन्दाखेरि कानुनी तरबार चाहिँ हाम्रो घाँटीमाथि उभ्याइएको छ, जसले गर्दा हामीलाई चाहिँ काम गर्नलाई एक किसिमको ऐठन महसुस भएको स्थिति रह्यो। र यो कुरो चाहिँ हामीले सम्बन्धित सरोकारवाला भन्नुपर्दा नेपाल सरकारको जिम्मेवार पदाधिकारीज्यूहरूलाई हामीले अनुरोध गऱ्यौँ र हामीले उहाँहरूलाई केही समय चाहिँ यसलाई सच्याउने आग्रहसहित समय पनि दियौँ र यो चाहिँ नसचिएको अवस्थामा रहिरहेको भएर हामीलाई काम गर्न निकै नै यसले कठिनाइ महसुस गराएको भएर यो एउटा आन्दोलनको परिस्थितिमा गएको हो।
जस्तो डाक्टर साहब, यसैलाई फेरि कानुनका व्याख्याताहरूले, कानुनका विज्ञहरूले यो कुनै हाउगुजी छैन, डराउनु पर्ने स्थिति छैन, यदि गल्ती नै गरेको अवस्थामा चाहिँ त्यो हो, होइन भने किन चिकित्सकको आन्दोलन भनेका छन्? तपाईँहरूले फेरि होइन यो फौजदारी जुन अभियोगतर्फ यसलाई राखियो यो नै चाहिँ गम्भीर छ यहाँले भनिरहनु भएको छ, होइन? के नमिलेको हो?
अब यस्तो हामीले बुझ्दाखेरि फौजदारीमा चाहिँ उजुरी पर्नासाथ सम्बन्धित निकायले हिरासतमा लिइकन, हतकडी लगाइकन, जेलमा राखिकन अथवा भन्नुहोस् कस्टडीमा लिएर कारवाही अगाडि थाल्न सक्ने भयो, होइन?
हतकडी लगाउँछ
अब नेपालको परिप्रेक्ष्यमा हामीले विभिन्न घटना परिघटनाहरूलाई हेर्दै गयौँ भने भोलि चाहिँ जस्टिफाइड वेले जस्टिफाइड इन्भेस्टिगेसन भएर गल्ती नै गरेका मान्छे पुग्छन् भनेर निश्चित हुने स्थिति रहेन।
भन्नाले कसैले उजुरी हालिदिएको खण्डमा तपाईँहरू सिधै सिधै नै कस्टडीमा बसेर अनि बल्ल छानबिन सुरु हुने भयो,
सिधै नै छानबिन होला र त्यो वर्षौँ लाग्ला, होइन? र जबसम्म त्यो चिकित्सक इमान्दार रहेछ भन्दा त उसका क्यारियरका कुरा, उसका इज्जतका कुरा, उसका मान प्रतिष्ठाका कुरा, उसका भविष्यका कुरा त सबै डामाडोल हुने स्थिति रहन्छ, होइन?
उसको रोजीरोटीकै कुरा
र मैले एउटा अहिलेको समाजमा चलिरहेको जस्तो हामीले चाहिँ कञ्चनपुरको बलात्कारको घटनामा हेऱ्यौँ भने त्यहाँ पटक पटक निर्दोष भनेर मान्छेहरू पक्रिएका, छुटेका भनेर देखिरहेछौँ। भोलि यही स्थिति चिकित्सा सेवामा हामी काम गर्नेलाई नआउला भन्ने ग्यारेन्टी कहाँ छ त?
भन्नाले त तपाईँहरूले त्यो चाहिँ फौजदारी खण्डमा राखिनु हुन्न भन्ने नै हो।
हाम्रो पहिलो भाग त्यही हो पर्छ, होइन?
पहिलो भाग तपाईँहरूको त्यही हो, त्यहाँबाट हटाउनै पर्छ भन्ने नै हो।
अब दोस्रो तपाईँको कस्तो छ भने एउटा पक्ष राम्रो के आइदियो 230 मा हेर्नुहुन्छ भने तपाईँको लाइसेन्स मान्छेले प्र्याक्टिस गर्नुपर्छ, वेल एन्ड गुड। त्यसमै के भन्थ्यो लामो समय अनुभव भएका। अब यसलाई मैले व्याख्या गर्नुहुन्छ भने लामो समय भनेको के, कति र साधारण चिरफार।
कति
अब साधारण चिरफार तपाईँ एउटा डाक्टरले लाइसेन्स प्राप्तले गल्ती गर्यो भने, साधारण चिरफारमा गल्ती गर्यो भने ज्यानमा हाल्ने भन्नुहुन्छ भने लामो समय अनुभवले साधारण चिरफार, सामान्य औषधि, कुनै औषधि सामान्य हुँदैन। र योभन्दा पनि के भने औषधि औषधि नै हो, त्यसको त साइड इफेक्ट रहन्छ।
औषधि औषधि नै हो, कुनै सामान्य हुँदैन।
तर योभन्दा अझ गहन पक्ष जुन हामीले नागरिकलाई बुझाउनै पर्छ कि एक नम्बरले लाइसेन्स प्राप्त भनिसकेपछि त्यसमा सबै स्वास्थ्यकर्मी बटुलिए, त्यो एउटा सिएमए होला, एचए होला, फार्मेसी पढेको होला, नर्सिङ पढेको होला, अथवा हामी जस्ता डाक्टर होला, अथवा सुपर स्पेसलाइज डाक्टरहरू होलान्। दोस्रोमा जुन लामो समय भनेको त के, हामीले धामी झाँक्री बनझाक्री भनेर यो जुन पुरातात्विक सोचका होइन, बिना विज्ञानका लगाइदिएका हौँ त। किन पहिलोले त तपाईँको आयुर्वेददेखि जति चिकित्सा क्षेत्रका जति पढाइ हुन्छन् र जति चाहिँ कोर्सहरूबाट डिग्री आउँछ ती सबैको त एउटा अहिले प्रोफेसनल बडी छ, त्यसले लाइसेन्स दिन्छ, त्यसलाई त त्यसले ओगटिसक्यो। अब दोस्रो तपाईँले लामो समय भन्न साथ त धामी झाँक्रीले पनि पाउनु पर्यो भन्नुभयो। अब भोलि धामी झाँक्रीले चाहिँ मान्छे मार्यो भने कानुन नलाग्ने, डाक्टरले उपचार गर्दाखेरि भवितव्य भएकोमा कानुन लाग्ने भने जस्तो देखियो र गल्ती गरेमा भनेर जुन कानुनका व्याख्याताहरूले भनिराख्नु भएको छ त्यसमा हाम्रो रिजर्भेसन के हो भने पछिल्लो समय मुलुकमा हेर्नु हो भने स्वास्थ्य क्षेत्रमा चाहिँ भिडले होइन र केही मिडियाले लापरवाही भनेर प्रमाणित गरिदिने, त्यसबाट चाहिँ डाक्टरले र या अस्पतालले या स्वास्थ्यकर्मीहरूले क्षतिपूर्ति तिर्नुपर्ने या चाहिँ सम्झौता गर्नुपर्ने स्थिति रह्यो भने अब कानुनी रूपले भोलि त यही भिडको उसमा त जेल जानुपर्ने स्थिति नआउला भन्न सकिएन।
यो कानुनी पाटोको विषय भयो। अहिले बहस छलफल सरकारसँग वार्ता आदि इत्यादि भएको छ, फेरि पनि समय तपाईँहरूले लिनुभएको छ होइन, सुधारका लागि त्यो पनि गर्नुभएको छ। यो पछिल्लो समय पछिल्ला वर्षहरूमा जुन नेपालमा केही यो चिकित्सा क्षेत्रसँग सम्बन्धित केही घटनाक्रमहरू भए होइन, त्यसलाई चाहिँ तपाईँ एकजना अनुभवी चिकित्सकको नाताले फेरि कसरी हेर्नुहुन्छ त?
अब यस्तो छ, घटनाहरू भए भनेर यसलाई हेर्दाखेरि
अनि घटना सँगसँगै फेरि पीडितका आफन्तहरूलाई बोलाएर पैसा पनि बुझाइन्छ, जस्तो चितवनकै धेरै अस्पतालहरूको पनि हालत यही छ। अनि यो चाहिँ के हो खासमा?
अब यसको तिनवटा, यसलाई यसरी एनालाइज गर्नु पर्यो प्रकाशजी। कुनै पनि क्षेत्रको जस्तो स्वास्थ्य क्षेत्रको तिनवटा मेजर पार्टनर हो। एउटा हामी चिकित्सक स्वास्थ्यकर्मी जसले सेवा दिइरहेछौँ, दोस्रो हाम्रा सेवाग्राही जसले लिइराख्नु भएको छ, र तेस्रो मूल पाटो भनेको राज्य होइन।
सेवाग्राही राज्य, यस
अब तपाईँले यी सबै घटनामा हेर्नु हो भने राज्यको स्थिति उपस्थिति न्यून छ,
राज्य नै तपाईँहरूलाई क्षतिपूर्ति दिए भनेर दबाब दिँदैछ।
दे भनेर दबाब दिन्छ। उदाहरणलाई पोहोर चाहिँ मन्त्री परिषदमै यस्तो खालको चाहिँ कुरा आएर चिकित्सक आन्दोलनमा गएको अनुभव हामीसँग छ होइन। राज्यको उपस्थिति अथवा प्रशासनको उपस्थिति न्यून छ र प्रशासनले होइन मिलाउनुहोस् तपाईँहरू भने जस्तो गरेर गरिदिन्छ। अब सेवाग्राहीलाई हामीले पनि सुसूचित गर्न सकेका नसकेकै हो, तर हामीले जति सुसूचित नगर्न सक्दा सक्दै हामीले भन्दा बेसी अरूले के सुसूचित गर्छन्, यो त डाक्टरले त मार्ने नै हुन्, अस्पताल त मार्ने नै हुन् होइन, अथवा स्वास्थ्यकर्मी त मार्ने हुने हुन् भन्ने जुन भोइस छ त्यो भोइसप्रति गयो, त्यसले एउटा भिड बनाएको छ, जुन भिडले यस्ता काम चाहिँ एक किसिमको ठेका उसमा हुन्छ। र अब हामी जुन सेवा दिन्छौँ हामीले सही नियतले दिँदा दिँदै भएका भवितव्यमा पनि हाम्रो उपस्थितिलाई कानुनी रूपमा संरक्षण गर्ने राज्य नहुँदाखेरि हामी झुक्नै परेको अवस्था छ, बाध्यता छ। किनभने भोलि हामीलाई त्यही समाजमा काम गर्नु छ, तिनै व्यक्तिहरूसँग काम गर्नु छ, उनै गर्नु छ भने तनाव लिएर मुद्दा मामिलामा गएर राज्यले हामीलाई संरक्षण गर्छ भने विश्वास नभएको स्थितिमा हामीसँग अर्को उपाय छैन।
भन्नाले अहिले चाहिँ चिकित्सकहरूले राज्यले छानबिनभन्दा पहिल्यै समातेर कस्टडीमा लैजान्छ, हतकडी लगाउँछ र उसलाई वर्षौँसम्म जेल कोचेर बल्ल त्यो अनुसन्धान गरिरहन्छ भन्नेबाटै तपाईँहरूलाई डर हो यसपालि। अब यो चाहिँ अब अन्तिममा तपाईँहरूको यो पक्षको निष्कर्ष चाहिँ अब के गर्यो भने तपाईँहरूको आन्दोलन पूर्ण रूपमा फिर्ता हुने अथवा स्थगन हुने अथवा सबै चाहिँ यो आन्दोलन ठप्प नगरेर काममा जाने स्थितिको सिर्जना हुन्छ।
होइन, अब यस्तो छ प्रकाश, यसलाई हामीले एउटा प्याकेजको रूपमा हेर्नुपर्ने जरुरी देख्छु। जस्तो चिकित्सक गल्ती गर्दैनन् होइनन्, चिकित्सकलाई लापरवाही गर्न दिनुपर्छ, चिकित्सकको लाइसेन्स नभएका मान्छेलाई प्र्याक्टिस गर्न दिनुपर्छ।
त्यो चिकित्सक गल्ती नै गर्दैनन् भन्ने त होइन होला।
नेपाल चिकित्सक सङ्घले यो कहिले पनि भनेको छैन। र यो आचार संहिता नआउँदा पनि नेपाल चिकित्सक सङ्घका सदस्यहरूलाई सर्वोच्च अदालतले गरेको फैसला पनि हुबहु लाएर जरिवाना दण्ड तिरेको अवस्था पनि छ होइन। तर हेर्नुहुन्छ भने नेपाल सरकारले सर्वोच्चको आदेश चाहिँ नमानेको छ। मैले किन यो कुरा कोटाइरहेको छु भने एउटा चिकित्सकको मुद्दामा सर्वोच्चले एउटा कमिटी बनाऊ भनेर सरकारले निर्देश गरिसकेको अवस्था छ, जसमा चाहिँ विशेषज्ञहरू राख है हो। तर दुर्भाग्य हेर्नुहोस्, हिजोको कानुनमा पनि थियो र अहिले सुन्दैछु अहिले उपभोक्ता अहिलेको कानुनमा पनि छ, छानबिन कसले गर्ने अरे भन्दा सिडिओले अरे, त्यसमा चाहिँ जिल्ला प्रशासनको प्रतिनिधि, उपभोक्ताको प्रतिनिधि, कानुन अधिकृतको प्रतिनिधि अनि चिकित्साको प्रतिनिधि कसले गर्ने अरे भन्दा एउटा नेपाल सरकारको मेडिकल अधिकृत हो भने होइन।
तपाईँहरूको माग चाहिँ के हो यसमा?
यसमा हामीले
विशेषज्ञहरूको चाहिँ टिम हुनु पर्यो भन्ने हो।
पोहोर जब हामीले चाहिँ यो सुरक्षा, चिकित्सा सुरक्षा र स्यालेरीको कुरा गर्दाखेरि हामीले एउटा ड्राफ्टै मन्त्रालयलाई बुझाएका छौँ, जसमा चाहिँ हाम्रो भनाइ के हो भने स्वास्थ्य मन्त्रालय अथवा त्यो लेभलको हाई लेभलको एउटा चाहिँ एक्सपर्टको अध्यक्षतामा त्यसमा हामीले विशेषज्ञ, प्रमुख विशेषज्ञ वा निजले तोकेको प्रथम स्तरको श्रेणीको केन्द्रमा, त्यस्तै प्रदेशमा पनि त्यही सरहको जसले स्वास्थ्यको हेड गर्छ को उसमा हाम्रो चिकित्सक सङ्घको प्रतिनिधि, विशेषज्ञ चाहिँ जुन एसोसिएसनका छन् तिनको प्रतिनिधि, उपभोक्ताको प्रतिनिधि, कानुन मन्त्रालयको प्रतिनिधि, गृह मन्त्रालयको प्रतिनिधि हैन, र सम्बन्धित चिकित्सक बाहेक अरूको जस्तो नर्सिङको छ भने हजुर त्यो अहिले पनि बनाएको छ हैन।
विज्ञहरूको टिम हुनुपर्छ भन्ने तपाईँहरूको, सरकारले चाहिँ सिडिओको नेतृत्वमा छानबिन गर्नुपर्छ भन्ने
भनेको तपाईँको के हो भने यो सामान्य मान्छेले छुरा हानेको तपाईँ त इन्भेस्टिगेसन गर्नुभएको छैन। तपाईँ इन्भेस्टिगेसन गरिदिनुहुन्छ एउटा प्रोसिड्योर फ्लज काहीँ छ कि, नियतीय काहीँ गलत थियो कि भनेर तपाईँ जब गरिदिनुहुन्छ त्यसलाई एक्सपर्टले गर्नु पर्यो। र हामीले के भनेको छौँ, त्यसमा अटोप्सी म्यान्डेटरी गर्नुपर्छ हो, पोस्टमार्टम म्यान्डेटरी गर्नुपर्छ, त्यसको ल्याब एनालाइसिसहरू, केमिकल एनालाइसिसहरू म्यान्डेटरी गर्नुपर्छ। र हामीले यो भनिराख्दाखेरि हाम्रै मुलुकी ऐन बनाउने जङ्गबहादुर राणाले त्यतिखेर चाहिँ सोचेर तपाईँले कुनै औषधि खाएर मऱ्यो भने बाख्रालाई खुवाऊ, बाख्रा पनि मऱ्यो भने डाक्टरको गल्ती होइन रहेछ, वैद्यको गल्ती होइन रहेछ भनौँ न त्यो बेला होइन भने। अब अहिलेकोमा तपाईँले त्यो पढाएर हेर्नु भने हाँस्नुहुन्छ कि रिजल्ट फरक पऱ्यो भने के, वा प्रयोगशालाको नतिजा फरक परेमा वा औषधिले ऊ भयो अरे वा भनेको तपाईँ त्यो सबै त्यो वा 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 वालाई जोड्दै जानु भने डाक्टरले त कलम चलाउनु सोच्नुपर्ने भयो, किन साइड इफेक्ट नभएको कै चाहिँ होइन, औषधि लेख्न कलम चलाउनु सोच्नु पर्यो।
कानुनी रूपमा धेरै धेरै घुमाइयो। कैँची चलाउनै सोच्नुपर्ने हो, कलम चलाउनै सोच्नुपर्ने।
किन अब के भनेको छ भने ज्यान मार्ने, यसले ज्यान जान्छ भने थाहा पाउँदा थाहा पाउँदै लेख्यो भने ऊ ज्यान मार भयो। अब म त्यो ड्राफ्ट गर्ने विद्वानहरूलाई सोध्छु, संसारमा कुनै यस्तो औषधि देखाइदिनुहोस् जुन औषधिको लिथल कम्प्लिकेसन छैन, भनेको ज्यान जान सक्छ भनेर लेखेको हुँदैन हो। र सँगै हाम्रो अर्को मेजर रिजर्भेसन के हो भने कानुन आउँछ भोलि, पत्रकारको कानुन आउँछ भने पत्रकारलाई सोध्नु पर्यो। यो कानुनका ड्राफ्ट गर्ने दुईजना सांसदज्यूहरूले मिडियामा जो वकिल पनि हुन्छ के भनिराख्नु भएको छ भने होइन, हामीले ठाउँ ठाउँमा
सोधेका सम्बन्धित विज्ञहरू राखेका थियौँ
गएर सोधेका थियौँ र म उहाँहरूलाई यही कार्यक्रम मार्फत चुनौती दिन्छु, उहाँहरूले जुन जुन ठाउँ भन्नुभएको छ त्यहाँ नेपाल चिकित्सक सङ्घका ब्रान्चहरू छन्, केन्द्रहरू छन्, को कसलाई बोलाउनु भयो, हामीलाई नाम दिनुहोस्।
भन्ने तपाईँहरूको अहिले माग।
होइन, तपाईँले 200 जना पब्लिक कहाँ जानुभयो त एउटा डाक्टरलाई राख्नुभयो, त्यहाँको चिकित्सक सङ्घको ब्रान्चको प्रेसिडेन्टलाई राख्नुभयो। किन भोलि अल्टिमेटली के हो भने हामी प्र्याक्टिस गर्न नसक्ने, जनता हाम्रोमा निर्धक्कसँग नआउन सक्ने भन्ने यी कानुनका कुनै अर्थ छैन।
अब यो कुराहरू हामी जति लम्बाइ चौडाइ गरे पनि विषय यही नै हो होइन। अब हामीले यो आन्दोलनको पाटो छोडेर अलिकति तपाईँ हामी बसेको ठाउँ जुन चितवन र यो मध्य नेपालको केन्द्र, यसलाई मेडिकल सिटीका रूपमा पनि व्याख्या गरिन्छ पटक पटक, तर त्यो मोडलतिर अझै गइसके जस्तो लाग्दैन। चितवनको मेडिकल शिक्षा र स्वास्थ्यको छोटकरीमा संश्लेषण गरिदिनुहोस् त, के हो यहाँको?
अब चितवनको मेडिकल शिक्षा र स्वास्थ्यको कुरा गर्नुहुन्छ भने विकासको गतिमा छ र केही चिजहरू चाहिँ अझै सुधार गर्नुपर्ने देखिन्छ। जस्तो चाहिँ अहिले अब सरसर्ती हेर्ने हो भने सरकारको लगानी प्रत्यक्ष भएका दुईटा ठुला सेन्टरहरू छन् जुन चाहिँ आफै डेभलप भइरहेका छन् र बढिरहेका छन्। अब यी भइराख्दाखेरि केही विशेषज्ञताहरू, केही सुपर स्पेसलाइजेसन यी क्षेत्रमा हुनुपर्ने चिजहरूमा सरकारको ध्यान नआएको देखिन्छ होइन। अब उदाहरणलाई मैले भन्नु पर्यो भने यत्रो क्यान्सर अस्पताल भएको आज यत्रो वर्षमा पनि हामीले एउटा पेट सिटी स्क्यान चाहिँ ल्याएर दिन सकेका छैनौँ होइन। अब नेपालको ऊ अनुसार जुन रेडियोथेरापी सेटअप चाहिने हो बल्ल चाहिँ एउटा सुरु हुँदैछ केही समयको ऊपछि। अब न्युरो सर्जरीहरू जस्ता चाहिँ बल्ल सरकारीमा आए होइन, त्यही भएर विकास हुँदैछ। अब शैक्षिक हिसाबले भन्नुहुन्छ भने सरकारको उपस्थिति कम छ,
सरकारको उपस्थिति र प्रत्येक प्रदेशमा अब मेडिकल शिक्षा दिने हिसाबले चाहिँ आउनुपर्छ भन्ने तपाईँहरूको बुझाइ छ।
त्यति कम छ, आउनुपर्छ होइन। त्यसरी आउँदाखेरि
जस्तो हामीले अब अन्तिम प्रश्न यहाँका लागि, जस्तो मेडिकल हब, मेडिकल सिटी भनिरहेका छौँ नि होइन, यो सम्भव छ कि छैन?
अनि
यो सहरमा मेडिकल सिटी पुष्टि गर्न सकिन्छ कि सकिँदैन?
यो सहरमा होइन 3 नम्बर प्रदेशमा तपाईँले काठमाडौँ उपत्यका छोडेर मेडिकलको आजको डेभलपमेन्ट हेर्नुहुन्छ भने चितवन जति काहीँ छैन र चितवनभन्दा उपयुक्त अर्को वातावरण पनि काहीँ छैन र चितवन जति कम लगानीमा सरकारले उपलब्धि हासिल गर्ने ठाउँ पनि मैले देख्दिनँ।
वातावरण पनि कहीँ छैन।
चितवनलाई चाहिँ हब बनाइनुपर्छ मेडिकलको भन्ने नै तपाईँको निष्कर्ष हो। हस्, हामीलाई समय दिनुभयो, केही आन्दोलनका कुराहरू, केही सम्भावनाका हामीले कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ, आभारी छु।
एबी न्युज टेलिभिजन मार्फत हाम्रा विचारहरू, विशेष गरेर अहिले चिकित्सक सङ्घको धारणाहरू जनतामा स्पष्ट पार्ने मौका दिनुभएकोमा म एबी न्युज टेलिभिजन र हजुरको कार्यक्रमप्रति आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद छ। दर्शकवृन्द, हामीले विभिन्न समयमा हुने समसामयिक घटनाक्रमहरू, मध्य नेपालका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुहरू यो कार्यक्रममा समावेश गर्दै आएका छौँ। तपाईँको वरपर, टोल, घर, छरछिमेकमा पनि यस्ता खालका कार्यक्रमका लागि विषयवस्तु छन् भने हामीलाई सम्पर्क गर्नुहोला। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्कार।